चौथो जिल्ला सम्मेलन 2075 जेठ 12 र 13 गते अर्घाखाँचीको सन्धिखर्कमा सम्पन्न गरेका छौँ। सम्मेलनको उद्घाटन नेपाल सरकारका पूर्व प्रधानमन्त्री, सहकारी तथा गरिबी निवारण मन्त्री, राष्ट्रिय जनमोर्चाका अध्यक्ष कमरेड चित्रबहादुर केसीले पानसमा दीप प्रज्वलन गरी उद्घाटन गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा जिल्ला अध्यक्ष झबिलाल थापाको अध्यक्षता, सचिव गोपाल पौडेलको सञ्चालन र उपाध्यक्ष पशुपति ढकालले स्वागत मन्तव्य दिनुभएको थियो। शहीदहरूप्रति एक मिनट मौन धारण पश्चात रक्तिम सांस्कृतिक अभियान अर्घाखाँचीका कलाकारहरूको स्वागत गीत प्रस्तुत गर्नुभएको थियो। उद्घाटनमा राजमो 5 नम्बर प्रदेश सदस्य शेरबहादुर विशी, राष्ट्रिय जनमोर्चाका पूर्व केन्द्रीय महासचिव तथा पूर्व सभासद सन्तबहादुर नेपाली, अन्टुका केन्द्रीय उपाध्यक्ष तथा अखिल नेपाल यातायात मजदुर युनियनका केन्द्रीय अध्यक्ष गोविन्द विशी, अखिल छेन्टोका केन्द्रीय उपाध्यक्ष देवेन्द्र कुँवर, अखिल नेपाल किसान सङ्घका महासचिव कृष्ण केसी, अखिल नेपाल महिला सङ्घकी केन्द्रीय उपाध्यक्ष शकुन्तला राणा, जनप्रतिनिधिहरूको तर्फबाट बाबुराम पन्थी सुनार, पूर्व नेकपा एमालेका जिल्ला सचिव रामबहादुर चौहान, नेपाली काङ्ग्रेसका जिल्ला सभापति विष्णुप्रसाद खनाल मुस्कान, नयाँ शक्ति पार्टी नेपालका टोपबहादुर बलाल, अखिल नेपाल युवक सङ्घका केन्द्रीय सदस्य कुलराज खनाल, अखिल नेपाल बुद्धिस्ट सङ्घका केन्द्रीय सल्लाहकार जीवनारायण खनाल, जातीय समता समाजका जिल्ला अध्यक्ष राजेन्द्र नेपाली, नेपाल पत्रकार महासङ्घ अर्घाखाँची शाखाका अध्यक्ष हिमबहादुर जीसी लेकाली लगायतले सम्मेलन सफलताको शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। उद्घाटनमा राजमो केन्द्रीय सल्लाहकार एमलाल पोखरेल, पूर्व केन्द्रीय सदस्य सागर केसी, नेकपा मसाल अर्घाखाँचीका प्रवक्ता थम्मन केसी सहित टल्को भूषालकी धर्मपत्नी सरस्वता भूषाल, जनजाति सम्मेलन केन्द्रीय सदस्य उषा पुन, रक्तिम केन्द्रीय सदस्य विष्णु केसी, अखिल नेपाल शिक्षक सङ्घ केन्द्रीय कोषाध्यक्ष टेकबहादुर थापा, नेलकोका देवबहादुर केसी, अखिल नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्घका केन्द्रीय सदस्य दुर्गा खनाल, प्रगतिशील पत्रकार सङ्घ नेपालका केन्द्रीय सदस्य श्याम घिमिरे लगायतको आतिथ्यता रहेको थियो। बन्द सत्रमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले देशको राष्ट्रिय राजनीति र समसामयिक विषयमा सङ्गठनको अनुशासन लगायतका विषयमा प्रशिक्षण दिनुभएको थियो। राष्ट्रिय जनमोर्चाका नेता सुरेश थापाले पनि विविध विषयमा प्रशिक्षण दिनुभएको थियो। जीवनारायण खनाल, भीमलाल आचार्य, शकुन्तला राणा रहेको 3 सदस्यीय अध्यक्ष मण्डल रहेको अध्यक्ष मण्डलको अध्यक्षता भीमलाल आचार्य र सञ्चालन जीवनारायण खनालले गर्नुभएको थियो। बन्द सत्रमा 3 गाउँपालिका र 3 नगरपालिकाको तर्फबाट समग्र साङ्गठनिक अवस्थाको बारेमा प्रतिनिधिबाट रिपोर्टिङ प्रस्तुत भयो। सम्मेलनमा जिल्ला अध्यक्ष झबिलाल थापाले प्रस्तुत गरेको राजनैतिक तथा साङ्गठनिक प्रतिवेदन, कोषाध्यक्ष वीरबहादुर कुँवरले प्रस्तुत गरेको आर्थिक प्रतिवेदनमा व्यापक छलफल पछि सुधार र थप गठन पारित गरिएको थियो। राजनैतिक तथा साङ्गठनिक प्रतिवेदन र आर्थिक प्रतिवेदन पास भएपछि आलोचना आत्मालोचना सम्पन्न भयो। त्यसपछि कृष्ण बन्जाडे, देवबहादुर केसी, लीला भूषाल रहेको 3 सदस्यीय निर्वाचन मण्डल गठन भयो। जिल्ला अध्यक्ष झबिलाल थापाले नावली सहितको पूर्ण 23 वैकल्पिक 7 र सल्लाहकार 11 गरी 41 सदस्यीय नयाँ जिल्ला समिति बनाउने प्रस्ताव पेश गर्नुभएको थियो। उक्त प्रस्तावमा माथि व्यापक छलफलपछि सर्वसम्मत पास गरिएको थियो। निर्वाचित समितिको पहिलो बैठक सल्लाहकार सुमित्रा थापा, सीता भट्टराई, लेखनाथ भूषाल र गोविन्द थापा रहनुभएको छ। सल्लाहकारहरूमा सागर केसी, पशुपति ढकाल, नरेन्द्र थापा, खड्गबहादुर थापा, जीवनारायण खनाल, चेतनारायण गैरे, तुलसी बेलबासे, भीमलाल आचार्य, दिलदार हुसेन, पिताम्बर घिमिरे र सिद्धिप्रसाद भट्टराई रहनुभएको छ। त्यसपछि नयाँ जिल्ला समितिको आयोजनामा समापन समारोह सम्पन्न भयो। जिल्ला सचिव बाबुराम पन्थी सुनारको सञ्चालन र उपाध्यक्ष गोपाल पौडेलको अध्यक्षतामा सम्पन्न समापन समारोहमा नवनिर्वाचित जिल्ला अध्यक्ष थम्मन केसीले प्रतिबद्धता व्यक्त गर्नुभयो। निर्वाचित जिल्ला समितिलाई स्वयंसेवकको तर्फबाट टेकबहादुर थापा, अतिथि शेरबहादुर विशी र प्रतिनिधिहरूको तर्फबाट जिल्ला लीला भूषालले बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको थियो। कलाकार विष्णु केसीले हिउँ फुल हिउँ फुल तिमी फुल्दै जाऊ, जुनसरी फुल्दै जाऊ बोलको गीत गाएर बधाई तथा शुभकामना दिनुभएको थियो। सम्मेलन 13 विशेष बुँदा सहित विशेष प्रस्ताव समेत पास गरेको छ। विशेष प्रस्तावहरू: राष्ट्रियताको रक्षाका लागि निरन्तर सङ्घर्षका कार्यक्रमलाई अगाडि बढाउने, सङ्घीयताको खारेजीको निम्ति जनस्तरमा चेतना अभिवृद्धि गर्दै आन्दोलनलाई सशक्त बनाउने, प्राकृतिक स्रोत साधनको समुचित सदुपयोग र संरक्षण गर्दै भर्खरमा ढिलासुस्ती जस्ता कार्यमा रोक लगाई भ्रष्टाचारको अन्त्य, सुशासनको प्रत्यक्ष प्रत्याभूति गराउने तथा जनताका मौलिक हकको सुनिश्चितता गर्न सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने प्रकारका काम अगाडि बढाउने। 6 सन्धिखर्क 7 खाँचीकोटमा भइरहेको चुन्नुगा उत्खनन रोकी नरपानी समेतको अनुमति पत्र खारेज गरी पर्यावरण संरक्षण र पर्यटन प्रवर्धन गर्न सरकारसँग माग गर्ने। 7 जिल्लाका पर्यटकीय क्षेत्रको गुणयोजना बनाई धार्मिक तथा पर्यटन प्रवर्धन गर्न तिनै तहका सरकारसँग माग गर्ने। 8 जिल्लाका अन्य पर्यटकीय सम्भावना भएका स्थानहरूको पहिचान गरी संरक्षण सम्वर्धन गर्दै पर्यटन क्षेत्रको विकासमा जोड दिने। 9 अर्घाखाँची कृषियोग्य जमिनलाई प्लटिङ गर्नबाट रोक लगाई कृषिको एउटा यो आत्महत्याको भन्ने छ, त्यसलाई पनि जोड्न म अनुरोध गर्न चाहन्छु। दुर्व्यसनी तथा आत्महत्यालाई न्यूनीकरण गर्नका लागि व्यापक जनचेतना अभिवृद्धि गर्ने जस्ता कार्यक्रमलाई सञ्चालन गर्ने। 14, सन्धिखर्कमा 50 शैय्याको अस्पताल साथै सबै नगर तथा गाउँपालिकामा विशेषज्ञ सहितको स्वास्थ्य सेवा प्रदान गर्न सरकारसँग जोरदार माग गर्ने। र यो हामीले चौथो
आगामी कार्यक्रम।
यो आगामी कार्यक्रम हाम्रो यो चौथो जिल्ला सम्मेलनले पारित गरेको कार्यक्रम हो र यो आगामी कार्यक्रम पनि यहाँहरूलाई जानकारी होस् भनेर हामीले यहाँ राखेका छौँ। 1, कम्तीमा एक घर एक सदस्य अभियान सञ्चालन गरिनेछ। 2, पार्टीको निर्णय र जिम्मेवारीलाई पर्यटनलाई आकर्षण गर्न जिल्लाभित्र रहेका पुरातात्विक धार्मिक सम्पदाहरू लगायत सम्भावित स्थानको संरक्षण र सम्वर्धनमा जोड दिइनेछ। 9, वैज्ञानिक गुणस्तरीय व्यावहारिक शिक्षा सञ्चालनमा सरकारको ध्यान आकर्षण गरिनेछ। 10, सहकारी विकासमा जोड दिने र सहकारिताको भावना जागृत गर्ने प्रयत्न गरिनेछ। 11, प्राकृतिक स्रोत साधनको प्रयोग र संरक्षण गर्दै पर्यावरण तथा वातावरण संरक्षणको लागि प्रवर्धन गरिनेछ। 12, सामाजिक मूल्य मान्यता विपरीत छाडा संस्कृति, सामाजिक उच्छृङ्खलता र पश्चिमी गलत संस्कृतिलाई निरुत्साहित गर्ने र जनचेतनामूलक कार्य सञ्चालन गरिनेछ। 13, छुवाछुत, भेदभाव, दाइजो प्रथा, बालविवाह, अनामेल विवाह, बहुविवाह र अन्धविश्वास जस्ता सामन्ती संस्कृतिहरूको अन्त्यका लागि जनचेतना सञ्चालन गर्ने। 14, प्राविधिक तथा कृषि क्याम्पसहरू सञ्चालन र निर्माणमा जोड दिने। 15, मानव मानव बीचमा।
शुभकामना व्यक्त गर्न चाहन्छु। र आज अर्घाखाँची जिल्लामा गणतन्त्र दिवस मनाइरहँदा तपाईँहरूको पार्टीको सहभागिता देखिएन, त्यहाँ तपाईँहरूलाई जानकारी नभएको कि तपाईँहरू यो कार्यक्रमले व्यस्तताले गर्दा सहभागी हुन पाउनु भएको होइन, यसमा प्रश्न पारिदिनु अनुरोध।
हजुर भन।
अरू साथीहरू?
अहिले फोन आएन।
तर मैले पनि उठाएँ प्रश्न जिज्ञासा। घनश्यामले भने जस्तै पछिल्लो समयमा अर्घाखाँची जिल्लामा राष्ट्रिय जनमोर्चालाई धेरै कार्यक्रममा उपेक्षा गरे जस्तो, राज्यले नै उपेक्षा गरे जस्तो मानिन्छ। प्रथमतः राष्ट्रिय।